सर, आज जुन चाहिँ कार्यक्रम यो सम्पन्न भएको देखियो सर, यो कार्यक्रम विषय बताइदिनुहोस् न, खास किन गरिएको?
यो हाम्रो जुन चाहिँ अब सिन्कोनाको विशेष गरेर लेबरहरूको अथवा हेल्परहरूको जुन चाहिँ प्रमोसन भएको छैन है, यो एउटा गम्भीर विषय छ र यो विषयमा अब हामीले कसरी अगाडि बढ्नुपर्ने अनि हामी सिन्कोना बगानवासीको सबभन्दा यो जटिल समस्यालाई कस्तो प्रकारले काम गर्नुपर्ने भन्ने विषय लिएर एउटा हाम्रो सरसल्लाह पनि आजको मिटिङ सँगसँगै अब आगामी यो जुन चाहिँ 26 तारिक सम्पन्न हुन गइरहेको लोकसभा चुनावको निम्ति हाम्रो प्रार्थी गोपाल लामाको पक्षमा पनि हामीले भोट हालिदिने अपिल गर्नुको निम्ति यो सभा राखिएको सभा हो।
सर, सिन्कोनावासीले चाहिँ गोपाल लामालाई चाहिँ किन भोट हाल्नुपर्छ त्यो बताइदिनुहोस् न सर।
सिम्पल कुरा छ, सिन्कोनाको समस्या छ, सबभन्दा ठुलो चाहिँ प्रमोसनको कुरा छ र यो चाहिँ राज्यसभा राज्य सरकारको अन्डर अथवा स्टेट गभर्मेन्टको पावरको कुरा हो र यो डिपार्टमेन्ट चाहिँ स्टेटको हो र त्यो माथि अब सिन्कोनाको जुन चाहिँ डिपार्टमेन्ट छ जिटिएमा ट्रान्सफर भएको छ र सिन्कोनाको समस्याको समाधान गर्नुपर्ने हो भने चाहिँ केवल बङ्गाल सरकारले गर्छ, केन्द्र अथवा मोदी सरकारले, दिल्लीको सरकारले गर्नु सक्दैन। र हाम्रो एउटा अनुरोध छ, अनुरोध गऱ्यौँ हामीले कि तपाईँहरूले पनि तपाईँहरूको समस्याको समाधान गर्नुको निम्ति कमसेकम भोलिको दिन गोपाल लामालाई जिताएर पठाउनु भयो भने चाहिँ एउटा हामीले राज्य सरकारसँग हामीले सही प्रकारले यो विषयलाई कुरा उठाउन सक्छौँ अनि उहाँहरू बाध्य पनि हुन्छ यो विषयलाई भनेर चाहिँ हामीले गोपाल लामाको पक्षमा अपिल गरेको सिन्कोना बगानवासीको पक्षमा चाहिँ यो हो।
सर, कहीँ न कहीँ यहाँनिर हेर्दाखेरि चाहिँ सर, यहाँनिर सिन्कोनावासीहरूलाई चाहिँ खालि भोट ब्याङ्क बनाएको मात्रै देखिँदैछ नि सर।
सिन्कोनाको समस्या एउटा जग्गामा छ, प्रमोसनको कुरा छ, त्यहाँदेखि रोज वृद्धिको कुराहरू छ है, त्यो सबै कुराहरू छ। तर अब अहिले जुन त प्रश्न भएको छ भोट ब्याङ्क कुरा, अब भोट त आउँछ जान्छ नि, तर त्यसमा अब यहाँको पोलिटिकल पार्टी अथवा यहाँको लिडरहरूले
भोट सर, भोट हुँदा हुँदा पनि तर पनि सर त्यो भोट एक पक्ष रहँदा रहँदा तर अनित थापाज्यू र अनि ममता सर, ममता ब्यानर्जीको त मिलन त एकदम राम्रो हुँदा हुँदा पनि यो ग्रुप डी हुनु नसकेको मुख्य कारण के जस्तो लाग्छ सर? इलेक्सनै पर्खेको सर खास गरी।
अब दिने चाहिँ बङ्गाल सरकार र अनित थापा, अब सिन्कोना बगानवासी चाहिँ उसो उता कमलको फुलपट्टि अब कुदिसकेपछि यहाँको मान्छेहरू उता राजु विष्टपछि कुदिसकेपछि त कुरा मिल्दै मिल्दैन नि त। र मिलाउनुको लागि भने चाहिँ योपालि चाहिँ एउटा टाइमिङ मिलेको छ। सिन्कोना बगानवासीलाई मैले अनुरोध पनि गरेको छु, हामीले अनुरोध गरेको छौँ कमसेकम त उहाँहरूको समस्या पार लाउनुको निम्ति मात्रै पनि कमसेकम योपालि चाहिँ हामीले चाहिँ गोपाल लामा सरलाई जिताएर पठाउँ भन्ने चाहिँ हाम्रो अपिल हो। त्यसो गर्दा चाहिँ के हुन्छ भने हामीले तल बङ्गालमा गएर चिफ मिनिस्टर अथवा कन्सर्न जहाँ पनि जे पनि गर्नु डिपार्टमेन्टमा हामी सहजै यो विषय लिएर काम गर्नु सक्छौँ।
हुन्छ, thank you sir.